नमस्कार दर्शकवृन्द सबैजनामा, के तपाईँ घरमै बसेर फेसबुकबाट सजिलो तरिकासँग पैसा कमाउन चाहनुहुन्छ र पैसा कमाउनको लागि फेसबुक मोनिटाइज नभएर तनावमा हुनुहुन्छ? त्यसो हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र फेसबुक मोनिटाइज गर्नका लागि हामीलाई के के कुरा आवश्यक पर्दछ भन्ने कुरा म स्टेप बाई स्टेप तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउन चाहन्छु। त्यसैले फेसबुक मोनिटाइज नभएका साथीहरूले कृपया यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर आफ्नो फेसबुकमा मोनिटाइज गर्नुहोला। हामीले चाहिँ फेसबुक मोनिटाइज गर्नका लागि सबैभन्दा पहिला हामीले एउटा आइडी खोलेको हुनुपर्छ अथवा आइडीलाई नै हामीले पर्सनल ड्यासबोर्ड बनाएर पनि कन्टेन्ट मोनिटाइज गर्न सकिन्छ। र अर्को कुरा चाहिँ आइडीबाट पेज क्रिएट गरेर पनि हामीले चाहिँ त्यसलाई एउटा पेज तयार गरेर पनि मोनिटाइज गर्न सकिन्छ। यदि तपाईँसँग आइडी छ भने आइडीलाई पनि तपाईँले मोनिटाइजेसनको लागि पर्सनल ड्यासबोर्डमा चाहिँ कन्भर्ट गरेर त्यसलाई मोनिटाइज प्रक्रियामा अगाडि लान सक्नुहुन्छ। र यो सबै गरिसकेका साथीहरूका लागि फेसबुक मोनिटाइज गर्नका लागि के के कुरा चाहिन्छ त भन्ने कुरा म तपाईँलाई स्टेप बाई स्टेप भन्न चाहन्छु, कृपया ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला फेसबुक मोनिटाइज गर्नका लागि तपाईँ चाहिँ 18 वर्ष कटेको चाहिँ डाटा अपडेट गर्नुपर्ने हुन्छ। पहिला तपाईँ 18 वर्ष कटेको हुनुपर्छ। र दोस्रो कुरा हुनुपर्छ तपाईँ लिगल कन्ट्रीमा हुनुपर्दछ, जसको लागि चाहिँ हाम्रो नेपाल लिगल कन्ट्री छ, लिगल कन्ट्री भइसकेको छ, यो चाहिँ लिगल कन्ट्री हुनुपर्छ, नेपाल लिगल कन्ट्री भइसकेको छ। र तेस्रो तपाईँको पेज अथवा आइडी चाहिँ कम्तीमा 30 दिन पुरानो हुनुपर्दछ, अथवा यो भन्नुको मतलब चाहिँ 30 दिन कटेको हुनुपर्दछ। तपाईँको आइडी 30 दिन खोलेको 30 दिन भइसकेको हुनुपर्दछ। र अर्को कुरा भनेको चाहिँ 90 दिनभित्रमा, 90 दिनसम्ममा चाहिँ तपाईँले कम्तीमा पनि 3वटा रिल्सहरू चाहिँ अपलोड गरेको हुनुपर्दछ। 90 दिनमा चाहिँ कम्तीमा 30वटा रिल्सहरू चाहिँ अपलोड गरेको आइडी हुन पर्दछ। र अब आयो सबैभन्दा मुख्य कुरा चाहिँ तपाईँको 10,000 फलोवर्स हुनुपर्दछ। र यसको लागि चाहिँ तपाईँलाई अहिले मोनिटाइजेसन प्रक्रिया पुरा गर्नको लागि 10,000 फलोवर्स हुनुपर्दछ। ल फलो 10,000 हुने साथीहरूको ठिक छ हुन्छ र नहुने साथीहरू चाहिँ एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नु होला, मलाई पनि फलो गर्नु होला, म पनि हजुरहरूलाई फलो गर्छु। र अर्को अन्त्यमा 28 दिनभित्रमा तपाईँले कम्तीमा पनि 1,50,000 चाहिँ भ्युज आएको हुनुपर्दछ हजुरहरूको भिडियोमा, एउटा मात्रै भिडियोमा होइन कि टोटल आइडीमा चाहिँ कम्तीमा 1,50,000 भ्युज आएको हुन पर्दछ। यति भएपछि चाहिँ हजुरहरूको प्रक्रिया पुरा भयो। फेरि यसको मतलब यति भयो भन्दामा तपाईँको मोनिटाइजेसन कन्टेन्ट सेटअप भइहाल्छ भन्ने चाहिँ होइन है। अब यो सेटअप भन्ने कुरा चाहिँ फेसबुकले तपाईँलाई कतिखेर दिन्छ भन्न सकिन्छ र कम्तीमा पनि यति क्राइटेरिया चाहिँ तपाईँले पुरा गरेको हुनुपर्दछ भन्ने हो। यो पुरा भइसकेपछि चाहिँ तपाईँले फेसबुकलाई तपाईँको सबै कुरा हेरेर अब कपिराइट कन्टेन्टहरू छ कि छैन, अब लिगल कन्ट्रीमा हुनुहुन्छ कि हुँदैन, सबै प्रक्रिया पुरा छ कि छैन, यो हेरेर चाहिँ तपाईँलाई फेसबुकले कतिखेर चाहिँ कन्टेन्ट सेटअप दिन्छ भन्ने कुरा थाहा हुँदैन। र यति कुरा भइसकेपछि हजुरलाई कति फलोवर्स चाहिँदो रहेछ भन्ने पनि थाहा भयो र के के कुरा थाहा चाहिन्छ भन्ने कुरा नि थाहा भइसकेपछि हजुरले मलाई फलो गर्नुहोला। यो भिडियो चाहिँ जो जो साथीहरू चाहिँ फेसबुक अहिले भर्खर नयाँ क्रिएट गरेर हुनुहुन्छ, फेसबुक क्रिएटर हुनुहुन्छ, उहाँलाई यो भिडियो सेयर गरिदिनु होला। र फेसबुक सम्बन्धी, मोनिटाइजेसन सम्बन्धी तपाईँले कुनै पनि जिज्ञासा जानकारी छ भने कृपया कमेन्ट गर्नुहोला। मैले सकेको जानेको तपाईँलाई सहयोग गर्छु। र फलो बढाउन चाहनुहुन्छ भने, हजुरलाई भ्युर्स कमाउन चाहनुहुन्छ भने पनि मेरो यो आइडीमा कमेन्ट गर्नुहोला, मलाई फलो गर्नुहोला, यो भिडियो सेयर गरेर धेरै सामु पुर्याउनु होला। र हजुरलाई यस्तै अन्य कुनै जानकारीमूलक भिडियो र कुनै जिज्ञासा छ भने मलाई कमेन्ट गर्नुहोला अथवा इनबक्समा के अरे म्यासेज गर्नुहोला, म हजुरको समस्याको समाधान गरिदिने कोसिस गर्दछु। हस् त, धन्यवाद।